तपाईंहरूलाई स्वागत छ फिट यस राजको यो जानकारीमूलक भिडियोमा। आजको हाम्रो यो गहिरो अध्ययनमा हामी एउटा यस्तो विषय लिएर आएका छौँ नि, जुन सायद हामी सबैको जीवनसँग जोडिएको छ।
एकदमै महत्त्वपूर्ण विषय छ आजको।
हो नि, हामी सबैसँग त्यो एउटा साथी पक्कै हुन्छ होइन त, जसको जागिर गजबको छ, ब्याङ्क ब्यालेन्स लोभलाग्दो छ, अनि सोसियल मिडिया हेर्दा त ओ हो, जीवन कति पर्फेक्ट जस्तो देखिन्छ।
हो त नि, बाहिरबाट हेर्दा सब थोक पुगेको जस्तो।
तर त्यही मान्छेले कहिलेकाहीँ राति सुत्ने बेला भन्छ नि, खै किन हो, सबै कुरा भएर पनि भित्र केही पुगेकै छैन जस्तो लाग्छ। एउटा अनौठो रित्तपन छ क्या।
यो एकदमै साझा समस्या बनिसकेको छ अहिले।
अनि सायद यो अवस्था हामीमध्ये धेरैले भोगेका पनि छौँ। बाहिरी संसारमा हामीले सफलताका सबै खुड्किला चढिसक्यौँ, तर भित्र छातीको बीचमा हुने त्यो नाम दिन नसकिने सुनापन किन जाँदैन त?
एकदम सही प्रश्न।
ओ, अनि यही आधुनिक जीवनको विरोधाभासलाई केलाउन आज हामीले एउटा विशेष स्रोतलाई आधार बनाएका छौँ। बेथ क्याम्पटनको निकै चर्चित पुस्तक Kokoro, Japanese Wisdom for a Life Well Lived.
यो पुस्तक अहिलेको समयमा अत्यन्तै सान्दर्भिक छ है।
हो र, कसरी?
किनभने नि, जापानको इतिहास नै हेर्ने हो भने त्यहाँ निरन्तर भूकम्प आउँछन्, सुनामी आउँछन्, मतलब इतिहासमा भयानक त्रासदीहरू भएका छन् नि त त्यहाँ।
त्यो त हो, सधैँ जसो केही न केही प्राकृतिक विपत्ति भइरहेकै हुन्छ।
तर पनि त्यहाँका मानिसहरूमा जुन एउटा गहिरो ठहराव देखिन्छ नि, एउटा शान्ति, त्यो कुनै जादु होइन क्या। त्यो त तिनै शताब्दीौं पुराना जीवन दर्शनहरूको परिणाम हो।
ए, भनेपछि त्यो दर्शनले उनीहरूलाई विपत्तिमा पनि शान्त रहन सिकाएको छ?
ठ्याक्कै, विपत्तिमा पनि नआत्तिन सिकाएको छ। अनि यो पुस्तकले त्यही दर्शनलाई अहिलेको हाम्रो यो अस्तव्यस्त आधुनिक जीवनमा कसरी उतार्ने भनेर एउटा व्यावहारिक बाटो देखाउँछ।
त्यसो भए यसको जराबाटै सुरु गरौँ न त। यो सम्पूर्ण दर्शनको केन्द्रमा एउटा शब्द छ, कोकोरो।
हजुर, कोकोरो।
मैले डिक्सनरी पल्टाएर हेर्दा त यसको अर्थ केवल हृदय वा दिमाग भनेर लेखिएको पाएँ, तर स्रोतले यसलाई धेरै फराकिलो रूपमा व्याख्या गरेको छ नि होइन र? हामीले बुझेको दिमागभन्दा यो कसरी फरक छ त?
खै, यसलाई यसरी बुझौँ। हामी अक्सर जीवनलाई दुईवटा विपरीत ध्रुवबाट हेर्छौँ नि, कि त हामी विशुद्ध दिमाग लगाएर फाइदा नोक्सानको हिसाब मात्र गर्छौँ।
प्र्याक्टिकल मात्र हुने?
हो, कि त पूर्ण रूपमा भावनामा बगेर निर्णय लिन्छौँ। तर यो कोकोरो भनेको नि मुटु, दिमाग र आत्मा एकै ठानमा जोडिएको बिन्दु हो क्या।
ओहो, तीनवटै कुराको सङ्गम।
एकदम, मतलब तर्क र भावना बीचको सन्तुलन। जब बाहिरी होहल्ला, तर्क वितर्क अनि यो सामाजिक दबाव शान्त हुन्छन् नि, तब भित्रबाट जुन एउटा स्पष्ट र स्थिर आवाज आउँछ, त्यो नै कोकोरो हो।
भनेपछि त्यो हाम्रो भित्री आवाज हो।
हो नि, यो हाम्रो अस्तित्वको असली केन्द्र हो क्या, जसले हामीलाई हाम्रो साँचो बाटोसँग जोडेर राख्छ।
सुन्दा त निकै सुन्दर लाग्छ, तर मेरो एउटा व्यावहारिक प्रश्न छ है यहाँनिर।
भन्नुहोस् न।
अनेक न्युजहरूले दिमागको स्टोरेज पुरै फुल गराएका छौँ।
त्यो त एकदमै सत्य हो।
अनि जब फोनमा स्पेस बाँकी रहँदैन तब त सिस्टम क्र्यास हुन्छ, फोन ह्याङ हुन्छ नि त। हामीले लाग्छ हामीले धेरै कुरा अटाएका छौँ, तर वास्तवमा दिमागले काम गर्ने छोडिसकेको हुन्छ।
एकदम सही एनालोजी दिनुभयो।
अनि यस्तो भरिएको दिमागमा त्यो कोकोरोको आवाज चाहिँ कसरी सुन्न सकिन्छ त? ठाउँ नै छैन नि।
हो, यहाँनिर जापानिज दर्शनको एउटा निकै शक्तिशाली अवधारणा आउँछ। त्यसलाई उनीहरू मा भन्छन्।
मा, यसको अर्थ के हो?
मा भनेको खालीपन वा विराम हो क्या। जसरी फोनलाई राम्ररी चल्न खाली स्पेस चाहिन्छ नि, हाम्रो दिमागलाई पनि मा चाहिन्छ।
ए, खाली ठाउँ।
वास्तुकलालाई नै हेरौँ न। एउटा कोठाको उपयोगिता त्यहाँ भएका भित्ताहरूले होइन, भित्ताहरू बीचको जुन खाली ठाउँ हुन्छ नि, त्यसले निर्धारण गर्छ।
हो त नि, खाली भएन भने त कोठा नै भएन।
सङ्गीतमा पनि त्यही हो। सुरहरू बीचको मौनताले नै धुनलाई अर्थपूर्ण बनाउँछ। यदि त्यो मौनता नहुने हो भने त सङ्गीत एउटा लगातारको कोलाहल मात्र बन्छ नि।
साँच्चै कति गहिरो कुरा।
हाम्रो जीवनमा पनि त्यस्तै हो। जबसम्म हामीले यो मा अर्थात् खाली समय सिर्जना गर्दैनौँ नि, तबसम्म कोकोरोले बोल्ने ठाउँ नै पाउँदैन के।
तर मलाई यहाँनिर एउटा समस्या देखिन्छ। सिद्धान्तमा सुन्दा त खाली बस्नु एकदम राम्रो लाग्छ, तर अहिलेको कर्पोरेट संसारमा एकछिन खाली बस्यो भने त गिल्टी फिल हुन्छ नि।
त्यो त हो।
लाग्छ मैले समय बर्बाद गरिरहेको छु, अरू कोही मभन्दा अगाडि पुगिसक्यो होला भन्ने डर हुन्छ क्या। यो अपराधबोध नराखिकन कसरी मालाई अपनाउने त?
यो एकदमै स्वाभाविक डर हो।
किनभने हामीले सानैदेखि व्यस्त हुनु नै सफल हुनु हो भनेर सिकाइएको छ नि त। तर न्युरोसाइन्सले यसलाई अर्कै ढङ्गले हेर्छ है।
ए, विज्ञानले पनि यसलाई सपोर्ट गर्छ र?
मजाले। जब हामी केही नगरी बस्छौँ नि, हाम्रो दिमाग बन्द हुँदैन, बरु दिमागको डिफल्ट मोड नेटवर्क भन्ने एउटा सिस्टम सक्रिय हुन्छ।
Default mode network?
यही त्यो समय हो जब दिमागले दिनभरिका सूचनाहरूलाई प्रोसेस गर्छ, नयाँ आइडियाहरू जोड्छ र हाम्रो भित्री भावनालाई सन्तुलनमा ल्याउँछ।
ओहो, भनेपछि खाली बस्नु भनेको काम नगरेको होइन रहेछ।
होइन नि। त्यसैले बिहान उठेर फोन नहेरी एक कप चिया पिउनु वा झ्यारबाट बाहिर हेरेर गहिरो सास लिनु समयको बर्बादी हुँदै होइन। यो त दिमागलाई रिबुट गर्ने र कोकोरोलाई सास फेर्ने ठाउँ दिने वैज्ञानिक प्रक्रिया हो।
भनेपछि त्यो खालीपनले हामीलाई आफैसँग भेट गराउँछ, अनि जब हामी आफैलाई गहिरिएर हेर्छौँ तब पक्कै पनि हामीले आफ्ना कमी कमजोरीहरू पनि देख्छौँ होला।
एकदम।
तर अहिलेको यो इन्स्टाग्राम र फिल्टरको युगमा त सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने ठूलो दबाब छ नि। तर यहाँ स्रोतमा वाबी साबीको कुरा गरिएको छ, जसले त ठ्याक्कै उल्टो कुरा गर्छ होइन र? अपूर्णतालाई पो माया गर्नुपर्छ भन्छ त।
हो, वाबी साबीले संसारमा कुनै पनि कुरा सधैँको लागि पूर्ण, स्थायी वा पर्फेक्ट रहन सक्दैन भन्ने गहिरो सत्यलाई स्वीकार्छ क्या।
भनेको अपूर्णतामै सुन्दरता देख्ने।
यसलाई बुझ्न स्रोतमा किन्सुकी कलाको उदाहरण दिएको छ। जापानमा जब माटोको भाँडा फुट्छ नि, त्यसलाई डस्टबिनमा फालिँदैन क्या।
ए, हामी त फुटेको कुरा अलच्छिन भनेर फालिहाल्छौँ नि।
हो, तर त्यहाँ चाहिँ त्यसका टुक्राहरूलाई सुनको लेप लगाएर जोडिन्छ।
सुनले किन नि?
किनभने फुट्नु भनेको त्यो भाँडाको अन्त्य होइन, त्यो त त्यसको इतिहासको एउटा हिस्सा हो नि त। सुनले जोडेपछि त्यो भाँडा पहिल्यैभन्दा अझ धेरै सुन्दर र मूल्यवान बन्छ, किनकि त्यसले आफ्नो खोटलाई लुकाएको छैन, त्यसलाई गर्वका साथ देखाएको छ।
कति राम्रो विचार। खोटलाई अपनाउने कुरा सुन्दा त राम्रो लाग्छ, तर एकछिन पर्खनुहोस् है, मेरो एउटा प्रश्न छ।
भन्नुहोस् न।
मानौ मेरो अफिसमा मैले कुनै प्रेजेन्टेसन पुरै बिगारे, त्यहाँ त मेरो जागिर जान्छ नि। यो कर्पोरेट दुनियाँमा वाबी साबी कसरी लागू हुन्छ त? के यसको मतलब गल्ती गरे पनि हुन्छ वा अल्छी भएर काम बिगारे पनि वाबी साबी भनेर चित्त बुझाउने हो र?
हेर्नुहोस्, यो धेरैले गलत बुझ्ने पाटो हो। वाबी साबीको अर्थ लापरवाही वा कमसल कामलाई छुट दिनु पटक्कै होइन।
अनि के हो त?
यसको अर्थ मानवीय यथार्थलाई स्वीकार गर्नु हो क्या। हामी मसिन होइनौ नि त। कर्पोरेट प्रेजेन्टेसनमा पनि सानो प्राविधिक गडबडी हुँदा अत्तालिएर रुनुको सट्टा,
प्यानिक हुनुको सट्टा?
हो, म पनि मान्छे हो, गल्ती हुन्छ, तर म यसबाट सिकेर अघि बढ्छु भन्ने जुन लचकता आउँछ नि, त्यो चाहिँ वाबी साबी हो।
ए, भनेपछि पर्फेक्ट बन्ने प्रेसरबाट मुक्त हुने कुरा पो रहेछ।
एकदम। यसले हामीलाई पर्फेक्ट बन्ने असम्भव दौडबाट मुक्त गराउँछ। हाम्रा आफ्नै असफलता, घाउहरू र सङ्घर्षहरूले नै हामीलाई विशेष बनाउँछन् भन्ने कुरा यसले सिकाउँछ।
यो त एकदमै ठूलो बोझ बिसाए जस्तो पो महसुस भयो। आफूलाई मसिन मान्न छोडेपछि त जीवनको उद्देश्य पनि फरक ढङ्गले अगाडि आउँछ होला नि, होइन?
हो त नि, हाम्रो हेर्ने नजर नै फर्किन्छ।
पश्चिमी दुनियाँमा हामीले इकिगाई भन्ने शब्द निकै सुनेका छौँ। प्राय यसलाई चारवटा गोलो घेरा, त्यो भेन डायग्रामको रूपमा देखाइन्छ नि। तपाईलाई मनपर्ने काम, तपाईँ निपुण भएको सिप, संसारलाई चाहिएको कुरा र पैसा कमाउने बाटो।
त्यो डायग्राम त निकै भाइरलै छ।
तर यो अध्ययनको स्रोतले त यो पश्चिमी व्याख्यालाई पुरै खारेज पो गरेको छ त। किन यस्तो?
किनभने पुस्तकले स्पष्ट पारेको छ कि त्यो भेन डायग्राम वास्तवमा जापानी अवधारणा हुँदै होइन।
साँच्चै? त्यो जापानी होइन र?
होइन नि, त्यो त पश्चिमाहरूले आफ्नो करियरलाई न्यायोचित बनाउन तयार पारेको एउटा मोडल मात्र हो। साँचो जापानी इकिगाईको अर्थ त धेरै सरल छ, बिहान ओछ्यानबाट उठ्नुको कारण।
उठ्नुको कारण बस त्यति नै?
यो कुनै ठुलो पहाडको चुचुरोमा पुग्ने लक्ष्य वा अरबपति बन्ने योजना हुँदै होइन क्या।
भनेको यो हरेक दिनको सामान्य जीवनमा पनि भेटिन सक्छ।
बिल्कुल। विज्ञानले पनि के भन्छ भने नि, मानिसको डोपामाइन अर्थात् खुसीको हर्मोन ठूलो लक्ष्य प्राप्तिमा भन्दा पनि दैनिक जीवनका साना र अर्थपूर्ण कामहरूमा बढी निस्किन्छ।
हे, साना कुराहरूमा जस्तै के के हुन सक्छन्?
जस्तै बिहानको ताजा हावा खानु, कसैको सानो मद्दत गर्नु, आफ्नो परिवारसँग बसेर हाँस्नु वा आफ्नो बगैँचाको हेरचाह गर्नु, यिनै सानसाना खुसीहरूमा इकिगाई लुकेको हुन्छ क्या।
ओहो, भनेपछि हामीले बेकारमा ठूलो कुरा मात्र खोजिरहेका रहेछौँ।
हो त नि, जब हामी सफलताको भारी बोक्न छोडेर काम आफैमा आनन्द खोज्न थाल्छौँ, तब जीवन आफैमा एउटा उत्सव बन्छ नि।
यसको मतलब जीवनलाई कुनै एउटा ठूलो गन्तव्यको रूपमा नभई साना साना पलहरूमा टुक्र्याएर हेर्नुपर्ने रहेछ।
एकदम सही भन्नुभयो।
तर यहाँनिर एउटा अलि भावुक कुरा पनि आउँछ है। पलहरूको कुरा गर्दा जीवनका ती खुसीहरू र ती पलहरू त सधैँ रहँदैनन् नि।
त्यो पनि हो।
यस स्रोतमा मोनोनो आवारे भन्ने अर्को एउटा अवधारणा छ नि, यसले चेरी ब्लसम फूलहरूको कुरा गर्छ। यो अलि प्रश्न पारिदिनुहोस् न।
मोनोनो आवारे भनेको नि क्षणभङ्गुरता, अर्थात् कुनै पनि कुरा अस्थायी छ भन्ने कुराको सुन्दरता हो क्या।
अस्थायी कुरामा पनि सुन्दरता हुन्छ र?
हुन्छ नि, यो एउटा यस्तो मिठो पीडा हो जसले हामीलाई कुनै पनि कुरा सधैँ रहँदैन भन्ने महसुस गराउँछ। सोचौँ त, यदि चेरी ब्लसमका फूलहरू कहिल्यै नझर्ने प्लास्टिकका फूल हुन्थे भने के मानिसहरू त्यसलाई हेर्न त्यसरी भेला हुन्थे र?
त्यो त पक्कै हुन्थेनन्। प्लास्टिकको फूल त जहिले हेरे पनि उस्तै हो।
त्यही त, कुनै कुरा छिटै सकिँदैछ भन्ने चेतनाले नै त्यो कुराको महत्त्व सयौं गुणा बढाइदिन्छ क्या।
कति गहिरो कुरा। परिवर्तनसँग डराउनुको साटो त्यसलाई अँगाल्नुपर्छ भन्ने सन्देश पो रहेछ यो त।
एकदम।
अनि यही क्षणभङ्गुरताको गहिरो बुझाइले गर्दा नै वर्तमानको अर्को एउटा जापानी अवधारणा इचिगो इचिए सान्दर्भिक हुन आउँछ नि, जसको शाब्दिक अर्थ हुन्छ एक समय एक भेट।
हो, यो इचिगो इचिए साँच्ची नै शक्तिशाली विचार छ है। मानौ हामी कुनै पुरानै साथीलाई पुरानै चिया पसलमा भेटिरहेका छौँ। बाहिरबाट हेर्दा यो उही पुरानो कुरा दोहोरिएको जस्तो लाग्छ नि।
एउटै मान्छे, एउटै ठाउँ।
तर जैविक रूपमा र अस्तित्वगत रूपमा हेर्ने हो भने नि, हिजोको तुलनामा आज हाम्रा शरीरका लाखौं कोशिकाहरू फेरिसकेका छन् क्या।
ओहो, त्यो त हो नि।
हाम्रो मानसिकता फेरिएको छ, बाहिरको हावा र प्रकाश फरक छ। त्यसैले इचिगो इचिएले भन्छ, त्यो पल, त्यो हाँसो, त्यो अगाडि बसेको साथीको ठक्कै त्यो रूप ब्रह्माण्डको इतिहासमा अब फेरि कहिले दोहोरिने छैन।
उफ, यो कुराले त मलाई ठूलो झापड हाने जस्तो पो भयो त।
किन र?
किनभने हिजो आज हामी कन्सर्टमा वा कुनै सुन्दर ठाउँमा जाँदा आफ्नै आँखाले त्यो दृश्य हेर्नुको साटो मोबाइलमा भिडियो रेकर्ड गर्न व्यस्त हुन्छौँ नि त।
सबैजना फोनमै झुम्मिएका हुन्छन्।
हामी यो पल कहिले दोहोरिँदैन भन्ने कुरा बिर्सेर त्यसलाई फोनमा कैद गर्ने नाममा वर्तमानलाई नै गुमाइरहेका छौँ नि त।
एकदम सही कुरा उठाउनुभयो। हामी शारीरिक रूपमा त्यहाँ हुन्छौँ, तर हाम्रो मन सोसियल मिडियामा यो कस्तो देखिन्छ भन्नेतिर पुगिसकेको हुन्छ नि।
हो नि, लाइक्स कति आउला भनेर सोचिसकेका हुन्छौँ।
जापानिज टी सेरेमनीले यही कुरा सिकाउँछ क्या। त्यहाँ चिया पिउनु भनेको केवल तिर्खा मेटाउनु होइन नि, पानी उमाल्ने आवाज सुन्नु, चियाको बास्ना महसुस गर्नु र पूर्ण चेतनासहित त्यो क्षणमा उपस्थित हुनु हो।
वाउ, चिया पिउने कामलाई पनि कति अर्थपूर्ण बनाएको।
हो त नि, जब हामी फोनलाई पन्छाएर साथीको आँखामा हेर्छौँ र यो भेट नै अन्तिम हुन सक्छ भन्ने भावनाका साथ प्रस्तुत हुन्छौँ नि, तब सम्बन्धहरूमा एउटा जादुमय गहिराई आउँछ क्या।
अनि जब हामी यसरी वर्तमानमा पूर्ण उपस्थित हुन थाल्छौँ नि, हामीले गर्ने साधारण कामहरूले पनि एउटा फरक अर्थ राख्न थाल्छन् होला। स्रोतमा सोकुनिनको कुरा गरिएको छ। कामलाई पैसा कमाउने मात्र नभई भगवानको उपासना मान्ने कारिगरको भावना।
सोकुनिन। एक सोकुनिनले अन्तिम नतिजा भन्दा पनि कामको प्रक्रियालाई नै बढी माया गर्छ क्या।
भनेको प्रोसेसलाई इन्जोय गर्ने।
एकदम। चाहे त्यो माटोको भाँडा बनाउने कुमाले होस् वा सुसी बनाउने शेफ, जब उनीहरू वर्तमानमा पूर्ण उपस्थित भएर काम गर्छन् नि, उनीहरू फ्लो स्टेटमा पुग्छन्।
फ्लो स्टेट, यो कस्तो अवस्था हो?
यो यस्तो मनोवैज्ञानिक अवस्था हो जहाँ समय बितेको पत्तो नै हुँदैन क्या। मान्छे काममा पुरै डुब्छ। वर्तमानको महत्त्व बुझेपछि हामीले गर्ने हरेक साधारण काम, चाहे त्यो इमेल लेख्ने होस् वा तरकारी काट्ने, एउटा साधना बन्न पुग्छ नि।
कति राम्रो विचार। भित्री शान्ति र वर्तमानको महत्त्व बुझेपछि अब हामी आफूभन्दा बाहिरको संसारसँग कसरी जोडिन्छौँ भन्ने कुरा पनि आउँछ नि।
स्रोतले सिजेन अर्थात् प्रकृतिसँगको जोडाइको कुरा गर्छ नि।
हजुर, शिजेन। त्यहाँ शिनरिन योकु अर्थात् वन स्नान वा फरेस्ट बेथिङको चर्चा छ नि। तर मलाई एउटा कुरा सोध्न मन लाग्यो है।
सोध्नुहोस् न।
नाङ्गो खुट्टाले घाँसमा टेक्दा वा रुखहरूको बीचमा हिँड्दा मात्र पनि भित्री घाउ निको हुन्छ भन्नु अलि धेरै नै काव्यात्मक भएन र? मतलब यसमा विज्ञान खै त? अलि पत्याउन गाह्रो भयो।
हो, सुन्दा अलि काव्यात्मक लाग्छ, तर यसको पछाडि ठोस विज्ञान छ है।
ए हो र? कसरी काम गर्छ त यसले?
जब हामी जङ्गलमा जान्छौँ नि, रुखहरूले फाइटोन्साइड्स नामको एउटा रसायन हावामा फालिरहेका हुन्छन् क्या। यो रसायन रुखले आफूलाई किराहरूबाट बचाउन निकाल्छ।
अनि त्यसले मान्छेलाई कसरी फाइदा गर्छ त?
जब मानिसले यो सासबाट भित्र तान्छ नि, हाम्रो शरीरमा कर्टिसोल अर्थात् तनाव बढाउने हर्मोनको स्तर ह्वात्तै घट्छ क्या।
ओहो, भनेपछि साँच्ची नै वैज्ञानिक कारण रहेछ।
हो नि। त्यसैगरी प्रकृतिका दृश्यहरूमा हुने जुन एउटा प्याटर्न हुन्छ, त्यसलाई फ्र्याक्टल प्याटर्न भनिन्छ। त्यसले हाम्रो स्नायु प्रणालीलाई सिधै शान्त पार्ने काम गर्छ। कङ्क्रिटको जङ्गलबाट निस्किएर प्रकृतिमा पुग्दा हाम्रो शरीरको लय र प्रकृतिको लय मिल्न थाल्छ नि त।
कति गजबको कुरा। अनि यही प्रकृतिको लयसँग मिल्दै जाँदा हामीले समाजसँग पनि वा अर्थात् सामञ्जस्यता कायम गर्छौँ भन्ने कुरा आउँछ।
वाको अवधारणा एकदमै महत्त्वपूर्ण छ।
साथै कान्सा अर्थात् कृतज्ञताको कुरा पनि छ नि। जापानमा खाना खानु अघि इतादाकिमासु भन्ने परम्परा छ, जुन खाना उब्जाउने र पकाउने सबैप्रतिको गहिलो सम्मान हो रे।
हो, हरेक कुराप्रति कृतज्ञ हुने बानी।
तर फेरि पनि मलाई अलिकति शङ्का लाग्यो है, यो वा अर्थात् सामञ्जस्यता र अरूको कुरा सुन्ने बानी अहिलेको अति प्रतिस्पर्धी कर्पोरेट दुनियाँमा कतिको व्यवहारिक छ त?
खै, यो प्रश्न धेरैले गर्छन्।
जहाँ सबैलाई अरूलाई कुल्चेर अगाडि बढ्नु छ नि, त्यहाँ सामञ्जस्यता खोज्दा त आफू नै पछाडि परिन्छ नि, होइन र?
यो डर स्वाभाविक हो है, किनभने हामीलाई त सर्भाइभल अफ the fittest मात्र सिकाइएको छ नि त। तर व भनेको आफ्नो आवाज दबाएर अरूको अगाडि झुक्नु वा कमजोर हुनु पटक्कै होइन।
अनि के हो त?
यो त एउटा इकोसिस्टम जस्तै सोच्नु हो क्या। एउटा जङ्गलमा रुखहरू एकअर्कासँग लड्दैनन् नि, याद गर्नुभएको छ?
सँगै हुर्किरहेका हुन्छन्।
हो, तिनीहरू जराबाट जोडिएका हुन्छन् र पोषक तत्त्व साटासाट गर्छन् क्या। यदि समाजमा सबैले अरूलाई तल झारेर आफू मात्र माथि उठ्ने सोच राख्यो भने अन्तत त्यो पुरै प्रणाली नै ध्वस्त हुन्छ नि त।
कुरा त एकदम सही हो।
वाले आफ्नो अहंकारलाई पछाडि राखेर समग्र समुदायको भलाइ सोच्न सिकाउँछ, जसले गर्दा प्रतिस्पर्धाको सट्टा दिगो सहकार्य सुरु हुन्छ क्या।
ए, सहकार्यको कुरा पो रहेछ। सहकार्य र निरन्तर सुधारको कुरा आउँदा नि मलाई एउटा कुरा याद आयो है।
के कुरा?
हामी सधैँ नयाँ वर्षमा ठूलठूला सङ्कल्पहरू लिन्छौँ नि, यो वर्ष त म 10 किलो तौल घटाउँछु वा हरेक दिन 2 घण्टा जिम जान्छु भनेर।
न्यू इयर रेजोल्युसन।
हो, तर 2 हप्ता नबित्दै ती सङ्कल्प फ्लप हुन्छन् क्या। के यो हामीले काइजेनको अवधारणा नबुझेर हो त?
एकदमै। काइजेनले ठ्याक्कै यही कुरा सिकाउँछ।
मलाई त यो हाम्रो गाउँघरमा गुन्द्रुक बनाए जस्तै लाग्यो नि।
गुन्द्रुक कसरी?
गुन्द्रुक बनाउँदा रातोरात बन्दैन नि त, त्यसलाई घाममा सुकाएर खाँदेर लामो समय छोडिन्छ र बिस्तारै त्यसले रूप फेर्छ क्या। एकैचोटि चमत्कार त हुँदैन नि।
ओहो, ठ्याक्कै। गुन्द्रुकको यो उदाहरण एकदमै सटिक छ है। हामी रातारात चमत्कार चाहन्छौँ, तर मनोविज्ञानले के भन्छ भने नि, जब हामी अचानक ठूलो परिवर्तन गर्न खोज्छौँ, हाम्रो दिमागको अमिग्डाला भन्ने भागले त्यसलाई खतराको रूपमा लिन्छ क्या।
ए, दिमागले नै रोक्न खोज्छ।
अनि प्रतिरोध गर्न थाल्छ। त्यसैले जिम जाने ठूलो सङ्कल्प टिक्दैन नि त। तर काइजेनले साना कदमहरूको जादुमा विश्वास गर्छ।
साना कदमहरू जस्तै?
रातारात जीवन परिवर्तन गर्नुको साटो हरेक दिन केवल 1% सुधार गर्ने लक्ष्य राख्ने क्या। दिनको 2 घण्टा होइन, मात्र 5 मिनट किताब पढ्ने वा 5 मिनट मात्र हिँड्ने। यो यति सानो हुन्छ कि दिमागले यसलाई खतरा मान्दैन र बिस्तारै यो हाम्रो बानी बन्छ।
भनेपछि काइजेनले हामीलाई रातारात संसार बदल्न दबाब दिँदैन। यो त वाबिसाबीसँगै हापेमालो गर्दै अघि बढ्छ नि। आफ्ना कमी कमजोरी स्वीकार गर्ने र हरेक दिन सानो सानो सुधार गर्दै जाने।
एकदम सही बुझ्नुभयो। र यो सम्पूर्ण पुस्तकको सार पनि यही हो। सचेतन जीवन वा माइन्डफुल लिभिङ बाँच्नको लागि हामीले घरबार छोडेर हिमालतिर गई सन्यासी बन्नु पर्दैन नि।
त्यो त सम्भव पनि छैन नि।
वर्तमानमा पूर्ण रूपले उपस्थित हुनुमा अर्थात् खाली समयको सम्मान गर्नु र आफ्ना दैनिक साना कामहरूमा आनन्द खोज्नु नै पर्याप्त छ क्या।
साँच्ची नै आजको यो अध्ययनले हामीलाई सोच्ने एउटा एकदमै नयाँ दृष्टिकोण दिएको छ। हामीले बाहिरी उपलब्धिहरू र ब्याङ्क ब्यालेन्समा शान्ति खोजिरहेका थियौँ, तर साँचो शान्ति त हाम्रै कोकोरोभित्र ती ससाना पलहरूमा र खालीपनमा पो रहेछ नि।
हो त नि। अनि ज्ञान त्यति बेला मात्र साँच्चै मूल्यवान हुन्छ नि, जब हामी त्यसको गहिराई बुझ्छौँ र त्यसलाई आफ्नो दैनिक जीवनको व्यवहारमा उतार्छौँ।
एकदम सही कुरा। जाँदा जाँदै यो सम्पूर्ण गहिरो अध्ययनलाई समेटेर एउटा विचार छोडेर जाउँ है त।
हुन्छ, भन्नुहोस् न।
यदि मोनो नो आवारेले भने जस्तै हरेक पल साँच्ची अस्थायी छ र इचिगो इचिएले भने जस्तै हरेक भेट जीवनमा एक पटक मात्र हुन्छ भने, के हामीले भित्र महसुस गरिरहेको त्यो रित्तोपन वा खालीपन सफलताले भर्नुपर्ने खाडल नभएर हाम्रो आत्माले हामीसँग कुरा गर्न खोजिरहेको एउटा शान्त मापो हो कि?
ओहो, कति गहिरो प्रश्न।
के अब हामी त्यसलाई बाहिरी हो हल्ला, लाइक, कमेन्ट र वस्तुहरूले भर्न छोडेर एकछिन रोकिएर त्यसलाई सुन्ने प्रयास गर्न सक्छौँ त?
साँच्ची नै आफैलाई सोध्न र मनन गर्न योग्य विचार हो यो।
हो नि। यसै प्रश्नलाई मनन गर्दै आजको हाम्रो यो गहिरो अध्ययनलाई यही विश्राम दिउँ है त। यस्तो अर्थपूर्ण छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईंलाई पनि धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा।